रामदेव बाबाको एउटा यो बेस ल्यान्डिङ जस्तै एमसीसीको चाहिँ पास गरेर चाहिँ एउटा रणभूमि बनाउने मैदानको रूपमा अमेरिकाले छनौट गरे जस्तै अदालतमा चाहिँ के भन्दा त्यो पट्टी बाँध्ने, न्याय नदिने, न्यायाधीश न्यायाधीश लड्ने, बार एसोसिएसनले तपाईँको चाहिँ जुहारी खेल्ने भनेपछि यो न्याय चाहिँ हरायो। पतञ्जलि योगपीठलाई मान्यता पनि दिनु हुँदैन। एमसीसी र यो दुईटा उस्तै उस्तै भएको हुनाले यिनलाई यो देशबाट फिर्ता गर्नुपर्छ।
दर्शकबिन नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी कृष्णप्रसाद शर्मा हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ विभिन्न खालका चाहिँ नेपालमा भइपर्ने घटनाक्रमको बारेमा चाहिँ चिरफार गर्नुहुन्छ, त्यसको बारेमा चाहिँ विश्लेषण गर्नुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा रामदेव बाबा नेपाल आउनु र अनि अमेरिकाबाट चाहिँ अमेरिकन सहायक विदेश मन्त्री नेपाल आउनुलाई चाहिँ एउटा संयोग मानिएको छ। कतै चाहिँ एमसीसी पास गर्न लागि हो कि भन्ने यो दुई विषयले पनि एउटा चर्चा चुलिएको छ। हामी यही विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
विशेष गरी रामदेव बाबा आउनुलाई चाहिँ नेपालमा चाहिँ एउटा रहस्यमय भनेर भनिरहेका छन्। त्यसै गरी उहाँले टेलिभिजन खोल्ने विषयले पनि एक हिसाबले चर्चा चुलिएको छ। टेलिभिजन चाहिँ उहाँको टेलिभिजन खोल्ने विषयमा चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू नै उद्घाटनमा जानुभएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो अत्यन्त राष्ट्रसँग गाँसिएको प्रश्न तपाईँले सोध्नुभयो। सर्वप्रथम दीपक सर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय मामलामा हरेक नागरिक सचेत र सजग हुनु, देशको चाहिँ प्रतिष्ठा सम्मानमा आँच पुर्याउने कुराहरूलाई प्रतिवाद गर्नु, सरकारलाई खबरदारी गर्नु हरेक नागरिकको कर्तव्य र दायित्व अन्तर्गत पर्दछ। वास्तवमा यहाँ के भएको छ भन्दाखेरि अब भनौँ दुई दिन पहिला अब त भारत अमेरिकाबाट चाहिँ डोनाल्ड लु सहायक विदेश मन्त्री जस्तै दक्षिण एसियाको चाहिँ यो सबै हेर्ने चाहिँ एउटा एमसीसीको प्रमुखको रूपमा उहाँलाई लिएको छ। उहाँ चाहिँ अब नेपालमा आएर यो एमसीसी पास गर्नको लागि यहाँका शीर्षस्थ नेताहरू र देशका प्रधानमन्त्री सबैलाई भेटेर यो एमसीसी चाहिँ पास गर्नु पर्यो, किन्तु किन्तु परन्तु नभनिकन पास गर्नु पर्यो, किन ढिलाइ भइरहेको छ भन्ने कुराहरूले चाहिँ उहाँले त दबाब सृजना गरिराख्नु भएको छ। यसै सन्दर्भमा अब चाहिँ के भन्दा अब एउटा योग भनौँ योग सिकाउने होइन, नेपालमा पनि यो पतञ्जलि योगपीठहरू होइन खोलेर रामदेव बाबाको चाहिँ के भन्दाखेरि औषधि उपचारका चाहिँ लगभग नेपालको धेरै चाहिँ के भन्दा यो जिल्लाहरूमा खोलिएको अवस्था छ भने यसको मतलब केन्द्रीय कार्यालयको रूपमा काठमाडौँलाई राखिएको छ। यसमा अहिले आएर के छ भन्दा रामदेव बाबाको चाहिँ एउटा के भन्दा एउटा उहाँले चाहिँ नि योग एउटा पुरुष पनि हो, योग सिकाउने योग चाहिँ विधाको सुरुवात पनि नेपालबाट भएको, यसका हामी जनक पनि हौँ होइन। यो चाहिँ योगले चाहिँ मान्छेलाई स्वास्थ्य विभिन्न खालका शिक्षा मतलब स्वास्थ्य सुस्वास्थ्य हुनुको लागि यसले चाहिँ प्रेरणा पनि दिन्छ। यसमा हाम्रो विमति होइन। रामदेव बाबा चाहिँ पहिला आएर टुँडिखेलमा आएर पनि नेताहरूलाई पनि यहाँका शीर्षस्थ व्यक्तिहरूलाई पनि भनौँ योगा सिकाएर गएको अवस्था हो, त्यसमा विवाद आएको अवस्था थिएन। उहाँले पतञ्जलि होइन यो रामदेव बाबाको दबाई अब मतलब नेपाली जनताहरूले पनि सेवन गरेका थिए, त्यसको पनि आपत्ति थिएन। अब अहिले आएर आपत्ति के भयो भन्दा यो राष्ट्रिय स्वाभिमानसँग गाँसिएको प्रश्नमा अत्यन्त आपत्तिजनक अवस्था देखियो। किन देखियो भन्दाखेरि एकापटक चाहिँ विदेशबाट विदेश मन्त्री अमेरिकी विदेश मन्त्री आएर एमसीसीलाई पारित गर्नुपर्छ भनेर दबाब दिइरहेको बेला यसै समयमा चाहिँ उहाँले नेपालमा चाहिँ आएर निःशुल्क चाहिँ जग्गा उपलब्ध गराएर भनौँ एउटा के भन्दाखेरि यहाँ दवाखाना खोल्ने होइन, यो चाहिँ पतञ्जलि योग होइन पीठलाई एउटा के भन्दा बढावा दिने होइन, प्रमोट गर्ने खालको कुराहरूमा जुन एउटा चाहिँ नि यहाँ आएर शीर्षस्थ नेताहरू र देशका प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपा समेतसँग दर्शन भेट पश्चात अब के भन्दा एउटा टेलिभिजनको सवाल पनि आयो। हेर्नुहोस्, किन भन्दा विश्वकै इतिहासमा के छ भन्दा विश्वलाई नकोट्याउँ, हाम्रो देशलाई कोट्याउँ, देशको राष्ट्रियता स्वाभिमान अखण्डता र चाहिँ एउटा यो सब यो अहिलेको अवस्थालाई हेर्दाखेरि कुनै पनि विदेशी नागरिकले चाहिँ के भन्दा अर्को देशमा चाहिँ आफ्नो टेलिभिजन प्रसारण गर्न पाउँदैन। त्यसैले यो चाहिँ नियम कानुन ऐन विधान संचार होइन मतलब यो को चाहिँ नि भनौँ दायराभन्दा बाहिर रहेको ठाउँमा गएर अब उहाँ दोस्रो टेलिभिजनको उसमा सम्मानित प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुले चाहिँ अहिले के भन्दा नेपाली बजारमा नेपाली जनमानसमा एउटा कौतूहलता जन्मेको अवस्था पनि छ। रामदेव बाबाले चाहिँ के भन्दाखेरि अब भारतीय चाहिँ नि यो जनता पार्टी मोदी होइन भाजपा होइन भारतीय जनता पार्टीलाई यो त्यो स्थानमा पुर्याउनको लागि पनि उहाँले योगदान दिएको अवस्था पनि छ। अब तपाईँको अब दिल्लीमा चाहिँ तपाईँको रामलीला मैदानमा आन्दोलन गरेर चाहिँ नि उहाँले चाहिँ भनौँ साडी लाएर भागेको अवस्था पनि विद्यमान रहेको। त्यसै गरी चाहिँ नि उहाँले खर्बौँ पैसा खर्च गरेर जस्तै प्रोफेसर एसडी मुनि, अन्ना हजारे जस्ता व्यक्तिहरूको समर्थन र सहयोगबाट भारतीय प्रधानमन्त्री मोदीलाई स्थापित गर्ने उहाँको ठुलो हात रहेको छ। उहाँ योगी मात्र होइन, उहाँ चाहिँ के भन्दाखेरि एउटा व्यापारी पनि हो, एउटा राजनीतिज्ञ पनि हो। हेर्नुहोस्, उहाँ एउटा कूटनीतिज्ञ पनि हो। र
त्यसो भने आज तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस्, रामदेव बाबा नेपाल आउनुको खास कारण चाहिँ के हो? तपाईँ एउटा पूर्व डिएसपी हुनुहुन्छ, प्रहरीको चाहिँ एउटा अनुसन्धान अधिकृत हुनुहुन्छ, के हो त रामदेव बाबा खास नेपाल आउनुको रहस्य?
हाम्रो बुझाइमा, हाम्रो एनालाइसिसमा देशको परिस्थिति र वातावरणको चाहिँ अहिलेको चाहिँ देशले भोगेको पीडाको चाहिँ यो छटपटाहटमा अहिले के त भन्दाखेरि देश पीडामा छ, प्रसव पीडामा छ। यसमा पनि एमसीसी जस्तो घातक सम्झौताको लागि पटक पटक चाहिँ के भन्दा अमेरिकाबाट भनौँ एमसीसी सम्बन्धी मन्त्री उपाध्यक्ष फातेमा पनि यसलाई चाहिँ के भन्दा लु छिटो गर्नु पर्यो भनेर गएको अवस्थामा फेरि तत्काल केही उसको चाहिँ उहाँ गएको केही भनौँ भर्खर एउटा ताजा हुँदाहुँदै फेरि विदेश सहायक मन्त्री आएर एमसिसीको लागि लबिङ गर्नु। यसैमा के भन्दाखेरि यो चाहिँ जडीबुटी नेपाल के भन्दा अत्यन्त जडीबुटीले भरिपूर्ण देश हो। विश्वमा नभएका जडीबुटीहरू हाम्रो देशमा विद्यमान छन् र हाम्रो चाहिँ के भन्दा 2028 सालतिर तपाईँको चाहिँ सिंहदरबारमा वैद्यखाना पनि खोलिएको अवस्था छ। हाम्रा चाहिँ पूर्वाधारलाई एउटा विकास उन्मुख गरेर प्रमोट गरेर देशमा भएका गरिब जडीबुटीलाई एउटा विश्व बजारमा लैजानु पर्ने नेपालीको स्वयं दायित्व पनि हो, कर्तव्य पनि हो। तर नेपालमा त्यस्तो खालको वातावरण हुन सकेन। विदेशीले बनाइदिएका कल कारखाना पनि बेचेको अवस्था छ, विदेशीले बनाइदिएका रोडहरू पनि यत्रतत्र भत्किएर खाल्टाखुल्टी भएको अवस्था छ। सम्मार गर्न नसकेको अवस्थाले यो नेतृत्वको कमजोरी हो भन्ने हामीले विश्लेषण गरेका छौँ। विशेषतः रामदेव बाबा यहाँ आउनुको पछाडि के छ भन्दा यो देशमा अपार चाहिँ जडीबुटीहरू छन्, हामीले चाहिँ नबुझेका यो संसारलाई चाहिँ च्यालेन्ज दिने खालका यासा गुम्बा देखिहाल्नु, यस्ता गुम्बादेखि लिएर विभिन्न खालका चाहिँ जडीबुटी यहाँ विद्यमान छन्। यी जडीबुटीलाई व्यवस्थित गर्नको लागि, जडीबुटीलाई विश्व बजारमा लैजानको लागि नेपाली एउटा शासक र नेतृत्वले यसलाई के भन्दा नेपाली व्यापारी, नेपाली चाहिँ विज्ञ आयुर्वेदिक होइन चिकित्सालय प्राथमिकता नदिएको अवस्था विद्यमान रह्यो। यसलाई के भन्दाखेरि रामदेव बाबाको पनि के भन्दा भारतमा उनको चाहिँ दबाई गराइको प्रक्रियामा पनि विरोधाभास आएको कुरा छ। त्यो विरोधाभास के त भन्दाखेरि उनले चाहिँ दबाईमा चाहिँ खाद्य मिसावट गरेको, अर्काको लोगो लगाएर चाहिँ त के भन्दाखेरि बिक्री गरेको होइन, र त्यसैमा चाहिँ 11 लाख जरिमाना गरेको हुनाले के भन्दाखेरि उहाँको यो अहिलेको चाहिँ जो उहाँले विश्व बजारमा यो दबाई बेचेर उहाँ के हुन चाहनुहुन्छ भन्दा एउटा योगी र बाबा र मात्र नभएर यो will great भन्दा पनि धनी व्यक्ति हुन चाहनुहुन्छ। उहाँ चाहिँ विश्वको के भन्दाखेरि धनी व्यक्तिको सूचीमा नाम लेखाउन चाहनुहुन्छ र उहाँले पनि के भन्दा यो सेकेन्ड अघोषित एमसीसी अन्तर्गतकै यो चाहिँ के भने रामदेव बाबाको यो चाहिँ के भन्दा यो पाटो र बाटो र देशको चाहिँ जडीबुटी दोहन गरेर यो चाहिँ के भन्दा हाम्रो सारा चाहिँ प्राकृतिक सम्पदा जडीबुटीलाई विश्व बजारमा ल्याएर देशलाई नङ्गाउने र यो चाहिँ देशको अर्थतन्त्रलाई धाराशायी बनाउने र यहाँको जडीबुटीहरू प्रयोग गरेर यहाँको जमिनहरू प्रयोग गरेर के भन्दा आफूले अथक सम्पत्ति कमाएर एउटा विश्व रङ्गमञ्चमा एउटा धनाढ्य व्यक्तिको रूपमा गिनिज बुकमा नाम लेख्नको लागि उहाँले नेपाल रोज्नु भएको र छनौट गरिरहनु भएको र यसमा देशका प्रधानमन्त्री स्वयं देशका उच्च नेतृत्वहरू पनि सहभागी भएको अवस्था विद्यमान छ। यो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय चाहिँ के भन्दाखेरि एउटा चाहिँ अखण्डता, स्वाधीनता र नेपालीको चाहिँ स्वाभिमान गिरेको छ। या विदेशीले हरेक कालखण्डमा चलखेल गरेका छन्। यो चलखेललाई बन्द गर्नुपर्दछ। प्रशस्त पूर्वाधार हामीमा हुँदा हुँदै पनि अरूलाई ग्वारेर हाम्रो चाहिँ के भन्दा प्राकृतिक मतलब यो धरोहरमा रहेका जडीबुटी जस्ता र अमूल्य भनौँ पदार्थहरू यसरी चाहिँ के भन्दा बिना योजना, बिना प्लानिङ, बिना तय यसको आर्थिक नाफा घाटा र कुनै पनि रणनीति तयार नगरिकन, जनतालाई सुसूचित नगराइकन मनपरी ढङ्गले यसरी के भन्दा एउटा विदेशी नागरिकलाई आएर खुट्टामा ढोगेर साष्टाङ्ग दण्डवत गरेर जग्गा पनि निःशुल्क दिएर हाम्रो जडीबुटी दोहन गर्ने जुन एउटा चाहिँ सेकेन्ड एमसिसीको प्रारूपको रूपमा यहाँ लादिएको छ, यो देशको लागि मान्य कदापि छैन। यो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अखण्डता र देशको मुलुक माटो र जनभावनाप्रति अनादर भएको हामीले ठम्माएका छौँ। त्यसैले एमसिसी जसरी फिर्ता गरे जस्तै रामदेवलाई मतलब यहाँ यो के भन्दा यो तपाईँको चाहिँ योग पीठ र औषधि कारखानाहरू खोलेर चाहिँ जडीबुटी हाम्रो दोहन दिन हुँदैन भन्ने चाहिँ हाम्रो मूल्य, मान्यता, आदर्श र देशको लागि बोलिएको आवाज पनि हो, सन्देश पनि हो र यो विश्लेषण पनि हो।
विशेष गरी कृष्ण सर, रामदेव बाबाले चाहिँ नेपालमा टेलिभिजन खोल्ने विषयलाई चाहिँ सूचना तथा सञ्चार विभागले चाहिँ त्यो चाहिँ अवैधानिक जस्तो गरी चाहिँ छापा हानिएको छ। उहाँले खोल्न लाग्नु भएको टेलिभिजनको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो मूलतः के भन्दाखेरि विदेशी नागरिकले हाम्रो देशमा सञ्चार जगत तथा टेलिभिजन जस्ता हैन प्राविधिक चिजहरू खोल्न पाइँदैन। यो गैर कानुन छ। नेपालको ऐन नियम कानुन र संविधानले मान्यता दिएको अवस्था छैन। त्यसैमा पनि अब के भन्दा सूचना मन्त्रालय, सूचना विभाग हैन, प्रेस काउन्सिल यावत मतलब जुन सरोकार राख्ने संस्थाहरूले पनि यो अवैधानिक भएको चाहिँ पुष्टि गरेको चाहिँ प्रशस्त कुराहरू बजारमा आएको अवस्था पनि छ। अब यसमा देशका प्रधानमन्त्री स्वयं देशका अभिभावक हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले नै उहाँलाई चाहिँ जग्गा दिने जस्ता कुराहरू छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो दिन मिल्छ कि मिल्दैन, कानुनसँग छ कि छैन, विधिसम्म छ कि छैन हैन, यसले चाहिँ हाम्रो चाहिँ के राष्ट्रियता र राष्ट्रिय स्वाभिमानमा के कस्ता असरहरू गर्दछ र जनताको यसमा चाहिँ जनआवाज के छ, जनसर्वेक्षणले के भन्छ र यो उहाँले नबुझिकन नजरअन्दाज गरेर त्वमेव माता पिता त्वमेव त्वमेव सर्वम मम देव देव भनेर उहाँले साष्टाङ्ग दण्डवत गरेर गुरु चाहिँ भेटी चढाए जस्तो गरेर उहाँले के भन्दा जग्गा पनि निशुल्क दिएर उद्घाटन गर्न जानु भनेको यो देशको प्रधानमन्त्रीले यो यसमा चाहिँ विवेक नपुर्याउनु भएको हाम्रो ठम्माइ छ। यो गैर कानुन छ। नेपालमा विदेशी टेलिभिजन चल्न हुँदैन र चाहिँ यो चाहिँ के भन्दा रामदेव बाबाको एउटा यो बेस ल्यान्डिङ जस्तै एमसिसीको चाहिँ पास गरेर चाहिँ एउटा रणभूमि बनाउने मैदानको रूपमा अमेरिकाले छनौट गरे जस्तै उहाँले पनि के भन्दा अपार जडीबुटी सम्पदालाई दोहन गरेर उहाँ चाहिँ विश्व बजारमा एउटा के भन्दा धनाढ्य व्यक्तिको रूपमा चाहिँ परिचित हुने र चाहिँ के भन्दा नेपालको चाहिँ हाम्रो भू एउटा प्राकृतिक सम्पदाको रूपमा रहेका एउटा अमूल्य हजारौँ जडीबुटीलाई दोहन गरेर आफूले पैसा कमाउने एउटा रणनीति भएको र यसमा के भन्दा यो रणनीतिले नेपालको मुलुकको माटो, स्वाभिमान, राष्ट्रियता, अखण्डता, स्वाधीनता समेतमा च्यालेन्ज गरेको हुनाले यो किमार्थ चाहिँ के भन्दा यो चाहिँ यो औषधि भनौँ मुलुकका कारखाना खोल्नु हुँदैन, यो चाहिँ यो भनौँ चाहिँ यो चाहिँ पतञ्जलि योगपीठलाई मान्यता पनि दिनु हुँदैन। एमसिसी र यो दुईटा उस्तै उस्तै भएको हुनाले यिनलाई यो देशबाट फिर्ता गर्नुपर्छ। अन्यथा यसमा पनि के भने ठुलो आन्दोलन राष्ट्रिय सवालमा जनताहरू सडकमा आएर तपाईँ के भन्दाखेरि भोलि चाहिँ ठुलो आन्दोलनको परिस्थिति जन्मने अवस्था छ। राष्ट्र, मुलुक र देशको लागि नेताले देश बेच्छन् भने जनताले देश बचाउँछन्, त्यो प्रतिबद्धता र जनचेतना जनतामा आएको अवस्था छ। यो मूलतः के भन्दा राष्ट्र एउटा घाती एउटा चाहिँ परिस्थिति हो। परिस्थिति भएको हुनाले हरेकले चाहिँ देशको लागि, देशलाई बचाउनको लागि, हाम्रा चाहिँ के भन्दा प्राकृतिक चाहिँ तपाईँको जडीबुटीलाई संरक्षण गर्नको लागि नेपाली जनताले नै नेपाली चाहिँ विज्ञ विशेषज्ञ जम्मा गरेर यसको सदुपयोग गरेर विश्व बजारमा लैजानको लागि अनुरोध गर्दै सरकारले यस्ता गैर जिम्मेवारीपूर्ण काम र जनताको मान हुने काम, राष्ट्रको दोहन हुने काम, जडीबुटीलाई दोहन गरेर देशको सम्पत्ति के भन्दा एउटा व्यक्ति विशेषले लुटेर लैजाने काम बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता र जनचेतना र सरकारलाई खबरदारी र जवाबदेही भएर अगाडि बढ्ने हाम्रो चाहिँ के भन्दा ध्यानाकर्षण पनि हो। हेर्नुहोस्,
त्यसो भने हाम्रा चाहिँ देशका उच्च नेताहरू रामदेव बाबासँग चाहिँ किन पछि लागिरहेका छन् कृष्ण सर?
यसमा के छ भन्दाखेरि आज हामी आफ्नो खुट्टामा उभिन सकेको अवस्था छैन। आज देशको राजनीति, देशको सत्ता परिस्थिति, राजनीतिक परिवर्तन नेपाली जनताले चाहेर भन्दा पनि विदेशीले चाहेर यहाँ आमूल परिवर्तन भएका अवस्था छन्। यसैमा रामदेव बाबाको चाहिँ के भन्दा भारतमा उहाँले गरेको चाहिँ जुन एउटा क्रियाकलापहरू छन्, उहाँ चाहिँ के भन्दा एउटा चतुर खेलाडी पनि हो, एउटा त्यहाँनिर उहाँ मठाधीश पनि हो, उहाँ गुरु पनि हो, योग विद्याको चाहिँ एउटा चाहिँ साधक पनि हो र उहाँ चाहिँ अहिले एउटा के भन्दा अकुत धन आर्जन गर्ने एउटा व्यापारी पनि हो। त्यसैले उहाँले विश्व साम्राज्यवाद कायम गरेर नेपालको चाहिँ के भन्दा यो भनौँ यो जडीबुटीलाई आफ्नो कब्जामा लिएर यो उहाँले चाहिँ अघोषित रूपमा चाहिँ देशको स्वाभिमानमाथि धक्का पुर्याउनको लागि नेताहरूले बाध्य भएर तर्तुम शरणम गच्छामि भनेका छन्। किन भन्दा देशका उच्च नेताहरू उहाँको शरणमा परेका छन्, टिको लगाएका छन्, गुरुदेव भनेका छन्। गुरुदेवलाई चाहिँ के भन्दाखेरि नेपाल गुरुदेव भन्दा बित्तिकै नेपालको कानुन, नेपाली जनताको चाहना र भावना र मुलुकको चाहिँ परिस्थिति, स्वाधीन राष्ट्रको अवस्था र अपनाउनु पर्ने विधि कार्यप्रणाली समेतलाई लत्याएर देशका नेताहरू आफ्नो पद, कुर्ची, सत्ता परिवर्तन, सरकार परिवर्तनको लागि कुर्ची माग्न जाने ठाउँको रूपमा रामदेवलाई एउटा के भन्दा गुरुको रूपमा मानेका र आफ्नो स्वार्थको लागि, किञ्चित स्वार्थपूर्तिको लागि यो देश दोहन गर्ने प्रणालीको गलत व्याख्या र विश्लेषण गरी अगाडि बढेको यथार्थ र जगजाहेर पनि छ। नेपाली नेता नेपाली जनताका हुन सकेनन्। यी चाहिँ विदेशीका के भन्दा इशारामा हिँड्ने, आयाती धर्म, आयाती संस्कृति, आयाती संस्कार, आयाती विचार, आयाती चाहिँ मेन्टालिटीलेबाट ग्रस्तित भएर दारिद्रिक मानसिकता मात्रै नभएर उनको आचरण र व्यवहारिक मानसिकता पनि बिग्रेको हुनाले यस्ता चाहिँ राष्ट्रघाती सम्झौता र यस्ता घाती सन्धिहरू र यसै गरी यस्ता जडीबुटी विनाश गर्ने, यो देशलाई नै च्यालेन्ज गर्ने जुन परिस्थिति जन्माएका छन्, यो एउटा सत्ता, पावर, कुर्ची र चाहिँ पैसाकै लागि चाहिँ यिनले गरेको हाम्रो विश्लेषण रहिआएको छ। हेर्नुहोस्,
यो विषयमा चाहिँ अब के होला, तपाईँले यसलाई
अब हेर्नुहोस्, अब हामीले भन्दा पनि तपाईँ हामीले के होइन, यसको के छ भन्दा जसरी एमसिसी सम्मानित प्रधानमन्त्रीले पास गरेर पास गरिँदैन, अब कमरेड प्रचण्डले पास गरेर पास गरिँदैन।
यसको छलफल कस्तो होला?
यसलाई के त भन्दाखेरि यो त संविधानभन्दा माथि राख्नको लागि, संसदबाट पारित गर्नको लागि मरिहत्ते गरेको अवस्था विद्यमान एकातिर छ र यसमा जनताहरू एकदम खबरदारीका साथ सचेत भएर आफूले चाहिँ के भन्दा कान ठडाएर बसेका छन्। त्यसैले चाहिँ यसै गरी जनविरोधकै कारण यो राष्ट्रघाती सन्धि भएको हुनाले यसको विरोध भएकै अवस्था छ, यिनले पास गर्न सक्दैनन्। एट एनी कन्डिसन यो एमसिसी ब्याक हुन्छ नै, यो ध्रुव सत्य हो। अब त्यसपछि अब चाहिँ एमसिसीको एउटा के भन्दा झै झगडा, एमसिसीको एउटा चाहिँ विरोध र चाहिँ भनौँ समर्थनको बिचमा द्वन्द्व चलेको बेलामा फेरि रामबाबु बाबालाई नेपालमा घुसाएर के भन्दा अराजकता, अशान्ति, आन्दोलन, जनतालाई भ्रमित पार्ने, डाइभर्सन गर्ने र आफ्नो सत्तालाई सुरक्षित राख्ने पाटोमा देशका नेतृत्वहरूले जनतालाई भेडा बनाएर चौरमा चराइरहेका छन्। अब हामी चौरमा चरेर घाँस खाने हो कि देशको लागि मर्न परे पनि देश बचाउनको लागि मर्ने हो? यो सबै जननागरिकले बुझ्ने अहिलेको यो आवश्यकता नभएर यो अत्यन्त के भन्दा अपरिहार्यता भएको छ। यो देशका नेतृत्वहरू, शासकहरू सच्चिनु जरुरी छ। हरेक कुरा पैसा र लोभ र पापको भकारीमा नै पर्नुभन्दा देश, राष्ट्र, मुलुक र जनताको लागि मैले के गर्न सक्छु, एउटा चाहिँ ऐतिहासिक एउटा कार्य गरेर मरौँ भन्ने भावना, राजनीतिक इच्छा शक्तिलाई बढुवा दिनु आवश्यकता छ। राजनीति व्यापार होइन, सेवा हो। सेवालाई व्यापार बनाएर राजनीतिलाई ठेकदारमा, ठेक्का पट्टाको एउटा भागबन्डामा एउटा विभक्त गरिएको हुनाले हामी जनता र देश सदैव अनिर्णयको बन्दी परिरहेको अवस्था छ। देशको विकास नहुनुको मूल बाधक भनेको यी नेतृत्व हुन् र त्यसैमा चाहिँ भारत सरकार पनि नेपालमा विकास भएको देख्न चाहँदैन। अराजकता, अशान्ति र चाहिँ लडाउने, फुटाउने, जुटाउने, मिलाउने काममा के भन्दा लागिरहेको छ। अर्को दुर्भाग्य के छ भन्दा शक्तिशाली देश चीन, के अरे शक्तिशाली देश अमेरिका र भारत अहिले मिलेर चीनको चाहिँ विभाजन र नेपाली जनतालाई के भन्दाखेरि एउटा दास र रणभूमि बनाउने जुन एउटा सपना सोचेका छन्, त्यो सपना अन्तर्गत यतापट्टि एमसिसीको चर्काचर्की भएको अवस्थामा उतापट्टि के भन्दा धर्मगुरु योग गुरु राम बाबालाई ल्याएर जडीबुटी सारा चाहिँ वन जङ्गल उहाँलाई जिम्मा दिने जुन एउटा भनौँ एउटा वातावरण सिर्जना भएको छ, यो राष्ट्रको लागि, देशको लागि र हरेक नेपालीको लागि दुर्भाग्यपूर्ण एउटा विडम्बना हो र यो कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको परिकल्पना हो। त्यसले गर्दा यस्ता कार्यहरू हुनु हुँदैन भन्ने हाम्रो सन्देश र यो सरकारलाई ध्यानाकर्षण पनि गर्नुहोस्।
कृष्ण सर, विशेष गरी न्यायालयमा चुरिएको प्रधान न्यायाधीशको विषय चाहिँ यसमा म छोटो चाहिँ तपाईँको राय बुझ्न चाहन्छु। अब प्रधान न्यायाधीशज्यूलाई चाहिँ अब महाअभियोग लगाएर पनि हटाउन सकिन्छ भन्ने खालको कुराहरू आइरहेका छन्, तपाईँले कसरी बुझ्नु भएको छ यो न्यायालयको विवादलाई चाहिँ?
खेमा दुईटा खेमा छ हेर्नुहोस्। अब जब सैनिक के हुन्छ, देशको अभिभावकीय संस्था एउटा अदालतको पनि अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जहिले पनि देशलाई विभक्त हुने कुराहरू, अशान्ति, असुरक्षा र चाहिँ देश असफलै हुने अवस्थामा उसले संसद डिजल्भ गर्न सक्ने अधिकार पनि छ। तपाईँले चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा विश्वनाथ उपाध्यायले संसद तपाईँको विघटन गरेर चुनावै गराएको अवस्था पनि देखिराख्नु भएको छ। त्यो हुनाले के छ भन्दा अहिले चाहिँ प्रधान न्यायाधीशको पक्ष र विपक्षमा मान्छेहरू उठेको अवस्था छ हेर्नुहोस् होइन। अब त्यो हुनाले के त भन्दा प्रधान न्यायाधीशको संसद विघटनलाई पुनर्स्थापन गर्नु राम्रो पक्ष थियो भने उहाँले चाहिँ के भन्दा जनसर्वोच्चता, एउटा जनादेश प्राप्त एउटा विधायिका प्रतिनिधि सभाका सदस्यहरूलाई मानहानि गरेर जनसर्वोच्चतालाई ललकारेर देशको भनौँ प्रधानमन्त्रीलाई चाहिँ किन एउटा परमादेश, जनादेश नभएर परमादेशबाट जो नियुक्ति गर्नु यो सरासर अन्तर्राष्ट्रिय ल अनुसार गलत गरेको अवस्था हो। तथापि उहाँले गरेका केही कुराहरू राम्रा पक्ष छन्। अदालतमा चाहिँ के भन्दा त्यो पट्टी बाँध्ने, न्याय नदिने, न्यायाधीश न्यायाधीश लड्ने, बार एसोसिएसनले तपाईँको चाहिँ नि जुहारी खेल्ने भनेपछि यो न्याय चाहिँ नि हरायो। अदालतमा पनि अब आन्दोलन हुन लागेको लागिरहेको छ, आन्दोलन भइरहेको छ। र यो चाहिँ यो अदालत जस्तो ठाउँमा तपाईँको चाहिँ भन्दा न्याय दिने ठाउँलाई बन्धक बनाउनु यो दुर्भाग्यपूर्ण विडम्बना हो। नेपालको इतिहासमै यो एउटा के भन्दा कलङ्कित एउटा के भन्दा दुर्घटना हो भन्ने हाम्रो ठाउँमा आइरहेको छ। हेर्नुहोस्,
प्रधान न्यायाधीशज्यूको चाहिँ अबको चाहिँ कदम के होला? उहाँ चाहिँ हट्नु होला कि उहाँ अझै बसिरहनु होला कि कसरी बुझ्नु भएको छ यो विषयलाई?
अनि यसमा के छ भन्दाखेरि तपाईँको दुईवटा पाटो छ। अब ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चाहिँ के भन्दाखेरि कारवाही हुने पक्का पक्की भएको अवस्था छ। अब यो पक्का पक्की हुँदाखेरि गठबन्धन सरकारमा अब दुईवटा चाहिँ नि गठबन्धनमा रहेका मुख्य पात्रहरू कारवाहीमा पर्दाखेरि त सरकार नै तपाईँको के भन्दा विघटन हुने होइन, सरकार नै गिर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि उहाँ कारवाही गर्ने अडानमा हुनुहुन्छ भने यतापट्टि के छ भन्दा प्रचण्डजीको र चाहिँ अब चोलेन्द्र शमशेर सम्मानित न्यायाधीशज्यूको चाहिँ भेटघाटबाट चाहिँ के भएको छ भन्दा यो तरङ्गित उत्पन्न भएको छ। यो तरङ्गलाई उत्पन्न गराउनुको चाहिँ के भन्दा डिजाइनर, खेलाडी र यो सबै वातावरणको चाहिँ एउटा मुख्य पात्र एउटा नायकको रूपमा प्रचण्डजी अगाडि बढ्नुभएको अवस्था छ। यसमा दुईवटा पार्ट छ, कि त कारवाही गरेर देखाउनु पर्यो, प्रधानमन्त्रीले कारवाही गरे पनि सजाय भोग्नै पर्छ, होइन भने के भन्छ यहाँ दुईवटा कुरा, न्यायालयलाई बन्धक बनाउन पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय पाउन अथवा आएका मान्छेहरूलाई न्याय नदिने, पट्टी बाँध्ने, बेन्चमै चाहिँ त्यो फैसला हुन नदिने जुन परिपाटी न्यायमूर्तिहरूले गर्नुभएको छ, यो चाहिँ त्यहाँ के भयो भन्दा यो हेर्दाखेरि न्यायले चाहिँ कुस्ती खेल्ने अखडाको रूपमा परिणत भयो। यो राष्ट्रको लागि दुर्भाग्य हो। यसमा दुईवटा कुरा छ कि प्रधान न्यायाधीशले डटेर देशलाई मुलुकलाई बेच्ने अथवा जो जस्ता मुद्दा परेका छन्, जो आरोपी छन्, प्रमाणसहित कारवाही गर्नु पर्यो। अब कारवाही गर्न सक्नुहुन्न भने अहिलेको यो समस्यालाई समाधान गर्नु पर्यो। समाधान गर्न सकिँदैन, विवादमा परिन्छ भने अब अन्डर रोलिङ गरेर के गर्न सक्छ, संसद डिजल्भ गरेर चुनावमा जाने वातावरण तयारी गर्नु पर्यो। होइन भने सत्ता नै आफूले लिनु पर्यो, होइन भने अर्को विकल्प के छ भन्दाखेरि चोलेन्द्र शमशेरले राजीनामा दिनु पर्यो। यी नै विकल्पका आधार हुन्। किनभने न्यायालय पनि अब के भन्दा न्यायलयप्रतिको सम्मान र इज्जत जननजरबाट गिरेको चाहिँ स्पष्ट भएको छ। यो देशको लागि अत्यन्त दुःखद, पीडा र दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले विश्लेषण गरेका छौँ।
अन्त्यमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हामी के भन्न चाहन्छौँ भने अब हामीले कर तिरेर होइन यहाँका शासकहरूलाई, यहाँको नेतृत्वहरूलाई हामीले पालेका छौँ, सम्मान गरेका छौँ, इज्जत दिएका छौँ, प्रतिष्ठा दिएका छौँ, सत्ता दिएका छौँ, कुर्सी दिएका छौँ, भत्ता दिएका छौँ, लत्ता दिएका छौँ, मान दिएका छौँ, मर्यादा दिएका छौँ, सुरक्षा दिएका छौँ। जनताको लागि सरकार बन्छ, जनताको हकमा काम नगर्ने। अब हप्ता हप्ता दिनमा तपाईँको चाहिँ नि डिजेल पेट्रोल मट्टीतेलमा 3-3 रुपियाँ बढाइदिने, अब ग्यासमा चाहिँ नि एकैचोटि 1400 लाई 1675 गराइदिने, एउटा तोरीको धाराको तेललाई तपाईँको 275लाई 375 बनाइदिने। अब दाल चामल जस्ता यस्ता चिजहरूमा चाहिँ जनताका अत्यावश्यक वस्तुहरूमा चाहिँ यसरी कर मतलब मूल्य वृद्धि गरिदिने। यस्तो अवस्थामा जनता सचेत हुन जरुरी छ। जति पनि बढाएर चुप लाएर हामी बस्यौँ भने राज्य के हुन्छ, अराजक हुन्छ। राज्यलाई चाहिँ प्रतिपक्षीको भूमिका सही बाटोमा चाहिँ ल्याउनको लागि रोड आन्दोलन, प्रतिवाद, खबरदारी र सजग बनाउनु जरुरी छ। र अन्त्यमा सम्पूर्ण देश तथा विदेशमा रहेका सम्मानित नागरिकजनहरूमा के भन्न चाहन्छु भने म यो देशको नागरिक हुँ, मेरो चाहिँ जिम्मेवारी राष्ट्रप्रति मेरो केही जिम्मेवारी छ। त्यसैले सरकारले जनपक्षीय निर्णय विपरीत काम गर्छ भने, जनहितको सवालमा अगाडि बढ्दैन भने, देशको विकास र उन्नतिको सवालमा उसले चाहिँ मनन चिन्तन गर्दैन भने के हुन्छ भन्दा उसलाई खबरदारी गर्नु नै पर्दछ। र यस्ता चाहिँ राष्ट्रघाती सम्झौताले देशको चाहिँ कालान्तरसम्म पर्ने प्रभावहरू, हाम्रोमा रहेको वैभवशाली वस्तुहरूलाई के भन्दा कसैले लुट्न र दोहन गर्ने एउटा के भन्दा सर्टेन दुई चारजना नेतृत्वले चाहिँ के भन्दा देशलाई नै दोहन गर्ने यस्ता अमूल्य जडीबुटीलाई के भन्दा अर्कोलाई हस्तान्तरण गर्ने र देशलाई नै विखण्डन गर्ने खालका सन्धि सम्झौता सरकारले किञ्चित आफ्नो स्वार्थको लागि ल्याउँछ भने हरेकले चाहिँ के भन्दा बस्ती बस्ती टोल टोल जहाँ जहाँ जो हुनुहुन्छ त्यहीँबाट चाहिँ विरोध गरेर यो सरकारलाई खबरदारी गरेर सच्चिएर अगाडि बढ्नुपर्छ। जनआवाज नै भगवानको आवाज हो, त्यसले जनताको आदर र सम्मान यो सरकारले गरोस्। विशेष गरी सम्मानित प्रधानमन्त्री शेरबहादुर थापा देउपाजीले किन भन्दाखेरि जनताले नचाहेको देशमा यो यस्ता भनौँ सम्झौता यस्ता योगपीठहरूले चाहिँ देशको चाहिँ भविष्य नै अन्धकार पार्ने परिस्थिति जन्मेको हुनाले देशको हितको लागि, जनताको हितको लागि, जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि सच्चिएर अगाडि बढ्नुभयो भने अहिले उहाँलाई अवसर पनि छ, चुनौती पनि छ। होइन के भन्दा आफ्नै मनपरी आएको कुर्सी सत्ता र कुर्सी सत्ता पद र गरिमालाई उहाँले के गर्नुहुन्छ भन्दाखेरि नजरअन्दाज गरेर मनोमानी तन्त्रले अगाडि बढ्नुहुन्छ भने उहाँको पतन पनि निश्चित छ। नेपालको इतिहासले र चाहिँ भविष्यले उहाँलाई चाहिँ के भन्दा ठुलो धक्का दिनेछ। यो ध्रुव सत्य पनि हो। देशको लागि हामी सजग बनौँ, राष्ट्र बचाउने सवालमा ज्यान दिनु पऱ्यो भने एकचोटि दिने प्रतिबद्धता हामीले व्यक्त गरौँ भने सबैमा अनुरोध र चाहिँ के भने निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।